सम्पत्ति।
ल्याउ यार ल्याउ, यो छ त संसार छ, यो छैन केही छ।
बाटो धेरै डोबाटो भएपछि कुन बाटो जाने छलफल हुँदैछ। अनि अब दोकान जाने हो, अब घर जाने बेलामा भ्लग हेर्दैछ यहाँ यी। यसको फेरि अर्कै छ, घर छोडेर भएको छ यो फेरि। कस्तो मजाको छ ल, हेर्नुहोस् त, हेर्नुहोस् त। ओ यो भन्छ नि नेचुरल। ए यिनीहरूको छ जिन्दगी चिल पारामा मस्त छ। So hello good morning everyone, सबैजनालाई नमस्ते। जोले सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै नै छु। अनि त्यही हो, बिहान बिहान यस्तो शीतल भएको छ, राति चाहिँ हावाहुरी लाएर कस्तो भएको थियो, आँपहरू खसेर कस्तो भएको थियो। ल ल, एउटा त खेततिर पो गयो त, कहाँ खेततिर गइरहेको? हेलो हेलो साथीहरू, बिहान बिहान यस्तो मजा, भित्र त उप्प उप्प भइरहेछ होइन, बाहिर चाहिँ यस्तो मजाको शीतल हावा चलेछ, कता कता घाम लाग्ला जस्तो नि गरेछ, कता पानी पर्ला जस्तो नि गरिरहेछ। त्यही हामी चाहिँ आज चाहिँ अलि चाँडै काम भ्याएर चाहिँ म चाहिँ जानु छ उता दिदीहरूसँग, आमा चाहिँ दिदीहरूसँग फुपूको माइततिर जाने हो। फुपू गइसक्नु भएको छ, हामी चाहिँ यसो बजैलाई हेरेर आऊँ न भेटेर भनेर आज चाहिँ जानु लागेको। ल साथीहरू, मैले चाहिँ अब काम सुरु गर्नुपर्छ, तल काम भ्याएर म माथि आइसकेको छु। गुड मर्निङ नानी, गुड मर्निङ। उठ्यो? खै तिमी नास्ता खाऊ बेबी। पहिला फ्राई राइस, पहिला फ्राई राइस, पहिला फ्राई राइस। मुख त धोइछि नि, बिहान उठ्ने बित्तिकै भर्खर आएर यहाँ मुख पनि धोइछि नि, खाना पाएन। पहिला पहिला होइन, पहिला मुख धुनु होइन, पहिला मुख धुने। हेर दादाले कति मजाले खाएको। आऊ जाउँ, आऊ मुख धुने। नमान नमान नमान। ल यस्तै छ साथीहरू, के गर्ने, यो नानीको चालामाला यस्तै छ। हामी चाहिँ यहाँ अझै छिटो छिटो गर, हामी त कतै जानु छ नि नानी, हामी कहाँ जाने थाहा छ? हँ? तिमी होइन, तिमी सुन त, तिमी घरै बस्ने हो क्या?
हजुर म कहाँ जान्छु र हजुर
अब तिमी ठुलो भयो के बाबु, तिमीलाई कहाँ लाने? पहिला पहिला सानो हुँदा तिमी जम्मै।
हजुर पनि, हजुर मभन्दा ठुलो हुन्छ।
अनि के त, म त ड्राइभर हो, तिमी पनि आफै ड्राइभर बनेर जाऊ नि त, कहाँ कहाँ जाने? बुढी बजैलाई हेर्न जाने हो नि त, आया गरेछ, बिमार हुनुहुन्छ बजु। ओके, बजै बिमार हुनुहुन्छ। रातभरि पानी परेर हावाहुरी लगाएको, यति धेरै आँप खसेर, यति धेरै आँप खसेर मेरो पालो राम्रो राम्रो जति जम्मै पुसपास गरेर, पानीले धुन मिल्दैन नि त, कपडाले हल्का पुसपास गरेर बोरामा खारेर राखेको छु। एक बोरा लगभग आयुले सिमेन्ट बोराको एक बोरा जति भयो, त्यहाँ चाहिँ मजाले पाक्छ। अब खोया बसिसकेको छ नि त, त्यही हो। अब फुटेको छ, फुटफाट परेको चाहिँ त्यही अचारहरू अनि मुरब्बाहरू हाल्नु पर्ला भनेर सोचेको छु। हाल्न त मैले हालिसकेको छु पहिल्यै नै, अलरेडी हालेको छ मेरो अचारहरू यहाँ। यी एउटा दुई तिन चार यहाँ अचारहरू राखिसकेको छु। यो चाहिँ मैले राखेको अचार हो, मैले स्पेसल मैले राखेको यो साल चाहिँ। ल नानी बाबे बल्ल बिस्कुट पाएर खुसी भइन्, यस्तो पो छिन् त यिनी त। अब खुसी भयो, खुसी भयो। ल अब मुख त धुन जा, उठेदेखि मुखै धोएन, खाना मात्रै खाना मात्रै खानै मात्रै टेन्सन। ल हिँड हिँड हिँड, मुख पुच्चु गर्ने, त्यसपछि अनि फेरि बल्ल खालेर कपाल हेर नि दुइटा कपाल के हो यस्तो कपाल कपाल।
लुनुहोस् मम्मीले यो दिनुको।
बाजेले कति दुःख पाउनुभएछ भन्छ।
बाजेले कति दुःख पाउनुभएछ।
ल है साथीहरू, लागियो अब बजैको घरतिर जान पर्यो। फुपू गइसक्नु भएछ, अब म पनि हिँडेँ। फाइनली साथीहरू म चाहिँ आइपुगेँ यहाँ बजै भेट्न। अनि यहाँ भर्खर आएर पनि यहाँ एकैछिन घाम पनि परिसक्यो। बिहान चाहिँ यस्तो डेन्जर भइरहेको थियो, डर लाग्ने भइरहेको थियो, पानी पर्छ कि पर्छ कि, अहिले चाहिँ परेको छैन। सबैको जमको भेट भइरहेछ, आफ्नो पारामा गफ चलिरहेछ यहाँ।
मासु भात खाएर बस्छ। मासु भात पनि दिनदिनै मिठो नहुने रहेछ।
ओ भाइ, कहाँ हिँड्यो मासतिर? सम्पत्ति।
ल्याउ यार ल्याउ, यो छ त संसार छ, यो छैन केही छ।
भाडा 5000 खाले खाल्नु के अरे गरेर ल्याइदिएको भएको
अलि उ भन न।
त्यहाँ खिच्यो हौ।
बेसे बेसे। हात पनि यसो गरेर मागेर हरेर दिएन भनेर माइस रिसाएर।
कस्तो सामान हुन्छ होइन, सिकेर भनेपछि त यति खुसी हो।
भाग्यमानी बुढी यत्रा।
कति कति भाग्यमानी। यस्तो माया गर्ने को पाउँछ र?
सबै आफ्नो वरिपरि छन् अझै।
मारेको दिदी होइन,
.
नजिक भएर नि यो भाग्यमानी त के हाम्रो पनि छ नि त, त्यत्रो दिदीबहिनी सबै टाढा टाढा छन्, छैनन् कोही नि, बुढाबुढी मात्र एक्लै हुनुहुन्छ आखिरीमा। त्यो नजिक यहीँ एकै ठाउँमा भएर नि हो कि सजिलो भएको।
बजो बजो बजो।
जाम ढिलो नि त भयो नि। जान्न
उमा माइ त त्यही पहिले आएछ।
जान्न भन्छ है त्यो त, जान्न भनेपछि हेर्नु न त्यहाँ अघि झन् दोकानमा ल झन् पल्क्यो होला त्यो।
के भयो त? दुईचोटि तिनचोटि गइसक्यो।
ला देख्नु यस्तो हो यो दोकान।
ए साँच्चै त्यो महिला विकासको फर्म भरेर त्यो रेडी गर है नागरिकता।
भाइ त्यो हो कि
यहीँ बस्छौ? ल
साँच्ची बस्छौ नि? नरौला रुन्न नानी त होइन, म बाजेसँग त सुतम गर्देखि।
भोलि बिहान नै बाजे आउनुहुन्छ अनि जाउँला है।
बाजे त यो छ क्या, तुरुन्तै दौडिनुहुन्छ बाजे अब आउनु नि। ल बाई। त्यसो भए ए यसको एउटा जामा छ मसँग, रुक्ने कट्टु त कट्टु एक्स्ट्रा ल्याएन, जामा मात्र ल्याएको थिएँ। ल हेर्नु साथीहरू, यहाँ चार भाइको चारवटा घर अघि पछि गरेर यहीँ छ, त्यही भएर बजालाई हेर्न नि सजिलो। कहाँ जाने हो?
दोकान।
कताको दोकान जाने हो?
होइन, स्विमिङ पुलको दोकान जाने।
कहाँ छ र यहाँ स्विमिङ पुलको दोकान? अचम्मै छैन यहाँ स्विमिङ पुलको दोकान। न दादा नजिक
टाढा हो। हामी त टाढा पनि।
यहाँ यस्तो भयो, यस्तो अर्को खै अर्को जुत्ता, ल ल अब अर्को जुत्ता, ल हो नि। अब दोकान जाने हो, अब घर जाने बेलामा तिमी साँच्चै यहीँ बस्ने हो? दादाहरूसँग बस्छौ? त्यसले त बस्छु पो भन्छ त साँच्चै। फेरि साँझ बाजेलाई लिन बोलायो भने के गर्ने होला? हँ तिमी यहीँ बस्छौ? जान्नौ मसँग त्यसो भए? ए भोलि आउने बोजूसँग। ल हाल हाल खुट्टा हाल। ल ल ल यो चाहिँ साथीहरू कान्छा मामाको घरको किचन हो। हेर्नु न यहाँ कस्तो मजाको कोका कोला फ्रिज हेर्नु, बाहिरबाट सबै देखिने मजा छ किचन पनि। अहिले नयाँ बनाउनु भएको आन्टी घुन्टे।
भाग्यमानी सधैँ भाग्यमानी।
अब हामी घरतिर गयौँ ल बाबु। ल आज यहाँ बाबुले हाम्रो भ्लग हेर्दैछ यहाँ यी। ओहो ल फेरि नि हेर है, आज नि हाल्छु है, आज हाल्यो नि भोलि अपलोड हुन्छ, भोलि आजको भोलि हुन्छ। ओके आजको भोलि हुन्छ। ओके
अघि यहाँबाट आएँ भन्दा त म त उताबाट घुमेर यहाँबाट आएँ कि, अनि बल्ल देखेको एउटा रोटी पाउ।
ल बाटो धेरै डोबाटो भएपछि कुन बाटो जाने छलफल हुँदैछ।
होइन जाने होइन नि यहाँ ठुले बुढीलाई खिच्छ कि होला नभए ठुले बुढीलाई खिच्छ।
ल साथीहरू हेर्नुहोस् न, म चाहिँ यहाँ आज नयाँ बाटो आएको, घर जाने बाटो नयाँ नयाँ बाटो देखाइदिनु भयो दिदीले। दिदीलाई छोड्दै छोड्दै यहाँ पर्सरीबाट छिरेको, यहाँ अब सिधै घरतिर जाने नयाँ बाटो आएको। कति टाइमपछि मैले यो बाटो चाहिँ हिँडेँ जस्तो लाग्छ, पहिला पहिला हिँडेँ होला तर मैले बिर्सिसकेँ। कति पछि आएको, सायद हिँडेँ होला म है। हेर्नु कति राम्रो छ यहाँ, हेर्नु गाडीहरू झाडीहरू यस्तो राम्रो। हेर्नु फुल फुलेको कस्तो मजाले फुलेको, त्यो पानी हेर त यस्तो हेर्दा सफा, तर जम्मै यहाँ प्लास्टिकहरू फालेर कस्तो राम्रो भयो फुल फुलेको। ल हेर त, ल हेर न बिना हेलमेटको हिरो बनेर हिँड्छ के भन्ने यो गाउँको मान्छेहरूलाई। ल फाइनली साथीहरू म चाहिँ चोकमा आइपुगेँ, भित्रबाट निस्केर अब म चाहिँ घरतिर जान लागेको। ठ्याक्कै चोकमा आइपुगेँ, घर जाने चोकमा। अब म घरतिर लागेको। ल हेर्नु त यतातिर यस्तै यो बाटो हुँदै आएको म भित्रबाट पर्छ नि, मान्छेहरू हिँडिरहेछन् यहाँ। यो बाटो चाहिँ एकदम खचर थियो कि, त्यही भएर म चाहिँ यताको बाटो आएको। यताको बाटो अलि राम्रो रहेछ नि त, भित्रबाट पिच रोड बनेको रहेछ, त्यही भएर यताबाट सजिलो आएर यताबाट आएको म। ल अब घरतिर लागेँ ल म। फाइनली साथीहरू म चाहिँ मेरो घरको नजिकको जङ्गलमा आइपुगेँ, मेरो गाउँमा। ल हेर्नुहोस् यहाँ चाहिँ यति राम्रो हरियाली छ, यस्तो राम्रो हरियाली कि यहीँ बसौँ बसौँ जस्तो यस्तो मजाको शीतल भएको छ। अनि यो भित्र चाहिँ हेर्नु होला, यहाँभित्र चाहिँ घुम्न जाने ठाउँ छ, भित्र पोखरीहरू तलाउहरू छ के, दुईवटा तलाउहरू छ, घुम्न जाने ठाउँ छ, पार्कहरू छ, बस्न मिल्ने ठाउँ छ। बिहान बिहान मर्निङ वाक यहीँ आइन्छ। अनि यहाँ चाहिँ टिकट घर छ, आउनु होला यहाँ घुम्नलाई। यस्तो राम्रो छ के भन्ने होइन, कति राम्रो छ यहाँ। कति पिकनिक खान घुम्न मान्छेहरू आउँछन्, उहाँ टिकटक बनाइरहेका छन् केटाकेटीहरूले। यस्तै छ, यति राम्रो छ यहाँ चाहिँ वातावरण के भन्ने ल, एकदम राम्रो। गाउँघरको राम्रो चिज भनेको यही हो क्या, यहाँको वातावरणहरू जङ्गलहरू कस्तो मजाको छ। ल हेर्नुहोस् त, हेर्नुहोस् त, ओ यो भन्छ नि नेचुरल, यो नेचुरल हो, नेचुरल प्रकृतिले दिएको नेचुरल। यस्तो मजा छ यहाँ, शीतल आनन्द यहाँ आउने बित्तिकै। घामको बेलामा नि यहाँ चाहिँ एकदम शीतल हुन्छ। ल साथीहरू यहाँ बच्चाले दिउँसो घुम्न फ्रेस हुन नि आउन सक्नुहुन्छ। ल अब चाहिँ म घरतिर लागेको, अब घर आउन छैन, 5 मिनट पनि छैन, अब गएँ ल।
पछि देखाउँला यो भित्र चाहिँ, अहिले चाहिँ भ्याएन, फेरि भित्र फेरि जानुपर्छ क्या, धेरै ठाउँ छ भित्र घुम्नलाई। सो फाइनली साथीहरू म घर आइसकेको छु। घर आएर नि माथि चढिसकेँ, कपडा चेन्ज गरिसकेँ। अब चाहिँ मैले बिचरा पुसेर बाबु बाजे नाति भएर खेतमा जानुभएको रहेछ खन्नलाई, चिया नि खानु भएन अरे। अब चाहिँ म चिया बनाउन लागेको। हाम्रो त बर्खा सुरु भइसक्यो यतातिर, ट्र्याक्टर पनि घुड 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 गर्दैछन्, पानी हाल्दैछन्। भोलिबाट मेलामा जान सुरु हो साथीहरू, म पनि भोलि मेलामा जाने हो धान रोप्नलाई। त्यही हो, यस्तै चलिरहेछ। यस्तो छ मौसम। बिहान बिहान यस्तो पानी पर्ला जस्तो गर्थ्यो, अहिले दिउँसो चाहिँ घाम लागेर अहिले चाहिँ यतिको भएको छ। अनि यहाँ चाहिँ फेरि बिहान खसेको अलिअलि आँपहरू राम्रो राम्रो उता लैदिएँ मामा घरतिर। यो चाहिँ करेला हो, करेला धेरै भएर चाहिँ काटेर सुकाएर राखेको के, पछि नहुने बेलामा खान हुन्छ नि त होइन, त्यही भएर त्यहाँ सुकाएर राखेको। अनि त्यो आँप पनि राम्रो राम्रो जति मैले पुसपास गरेर बोरामा हालिदिएर उता पुऱ्याइदिएँ। मेरो फुपूको माइत अघि बजेर हेर्न गएको थिएँ नि त, अनि त्यहीँ पुऱ्याइदिएँ, उहाँहरूलाई पकाएर खानुहोस् भनेर छोडिदिएँ। फेरि हाउरी आउँछ यहाँ खसिहाल्छ, पछि हामीलाई भइहाल्छ क्या, त्यही भएर त्यो अलिअलि त्यो फुटेको सुटेको थियो त्यो चाहिँ राखेको छु। अचारहरू मुरब्बा के के बनाउनुहुन्छ। ल अब म चाहिँ आएँ मेरो किचन, अब म चाहिँ चिया बनाउन लागेको। लो अब चिया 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 चिया। ल अब चाहिँ अनि साथीहरू यहाँ चाहिँ मैले चिया बनाउनलाई यहाँ दुध बसालिसकेँ। अब चाहिँ यसमा चियापत्ती चिनी सब हाल्छु। धेरैजना छैनौँ, पुसै अनि बाबु अनि म हो, त्यही भएर कपाल पनि डल्लो पारिसकेँ क्या यहाँ, यस्तो फेरि गर्मी हुन्छ नि त कपाल खस्छ, त्यही भएर डल्लो पारिसकेँ। अनि त्यही हो, अब यो चिया बनाएर दिन्छु। अनि फेरि उहाँहरू फेरि उतातिर खन्न जानुभएको थियो जङ्गलको साइडतिर, त्यहाँ खेत छ नि त हाम्रो 2 कट्ठा, त्यहाँ खन्न जानुभएको थियो, त्यता भ्याएर आउनुभयो। अनि अहिले रेस्ट गर्दै हुनुहुन्छ, अनि चिया खानुहुन्छ, अनि फेरि यतातिर जानुहुन्छ, यहीँ पछाडि खेतको ए घरको पछाडि जानुहुन्छ अरे, एकछिन खन्नुहुन्छ अरे, उज्यालो छ नि त। अनि हेर्नुहोस् यो चाहिँ हाम्रो कुखुराको मासु हो, बिहान पुसैले काट्नु भएको थियो नि त्यही हो। यो चाहिँ फ्रिजमा राखेको थिएँ, अनि अहिले चाहिँ निकालेँ, अलिअलि आइस जम्न लगाएको रहेछ। ठिकै छ। यो चाहिँ अहिले एकछिनपछि सेलाउँछ, अनि फेरि यसलाई ढोइढाइ गरेर अनि आज चाहिँ मजाले कुखुराको मासु खाने हो। धेरै भयो नखाएको साथीहरू घरको मासु है, किनकि कुखुराहरू ठुलो जति सबै सकिसकेको थियो, सानो मात्रै थियो। आज चाहिँ पुसैले यहाँ बिहान बिहान काट्नु भएको, अब चाहिँ यही पकाएर आज खाने हो। छैनौँ हामी आज 3-4 जना मात्रै घर छौँ, त्योभन्दा धेरै छैनौँ। नानी पनि उतै गई, थाहा पाउनु होला नानी उता गएको उतै बसी आउनै मानेन घर, त्यो उतै छी बजैसँग भोलि आउने रे। ल त्यस्तै भयो, के गर्नु, ठुली भयो अब त्यो मान्दैन मसँग बस्नलाई। यहाँ चाहिँ मैले चिया दिइसकेँ, बाबुले चिया हाल्दैछ बाजे र आफूलाई, बाजेलाई दिइसक्यो, खाँदैछ आफूले। बङ्गुर पनि हेर्न पर्यो साथीहरू, मेरो बङ्गुरले के गर्दैछन् त यसो हेर्नु पर्यो, दानासाना छ कि छैन। ए बङ्गुर त चिलमा छन् त चिलमा, ए टेन्सनै छैन, खायो बस्यो सुत्यो, खायो बस्यो सुत्यो हग्यो, मस्त छ यिनीहरूको जिन्दगी त आनन्दै है, पारा पारा। अनि यो भयो हाम्रो करेसाबारी, फर्सीको मन्टा फल्दैछ, लौकाको घिरौँलाको सब अलिअलि गर्दै सबै फलिरहेछ, उम्रिरहेछ। हेर्नुहोस् म हजुरहरूलाई देखाइरहेको छु बेला बेला, त्यही पनि। त्यही हो, म चाहिँ अनि उसलाई बाजे नातिलाई चिया दिएँ, यति खाने अरे, अनि यति बचेको चाहिँ म खान लगाएको छु कि यति खाएर अनि फेरि म पनि पकाउनुतिर लाग्नुपर्छ साथीहरू। यस्तै छ ल हाम्रो गाउँको हरियाली। साथीहरू हाम्रो चाहिँ अहिले चाहिँ यहाँ अगाडि पिच रोड बनेछ नि, त्यही भएर हिँड्नलाई पनि सजिलो छ, अनि हिलो पनि भएन, बाटो एकदम सजिलो भएको छ। त्यही भएर चाहिँ मान्छेहरू चाहिँ यहाँ साँझमा वाक गर्छन्, बिहानमा वाक गर्छन्, वाक गर्नलाई एकदम राम्रो भएको छ कि हाम्रो अहिले एरिया यहाँ पुरै पिच रोड छ नि त, पिच रोड। त्यही हो। यतातिर त्यो जोटाको हेरेको के, जोताको हेरेको यहाँ मैले कुखुरा हिँडिरहेको छ।
ल सो साथीहरू, साँझ होइन, रात पनि परिसक्यो। म चाहिँ खाना बनाउँदैछु त्यहाँ चुल्हामा, हेर्न सक्नुहुन्छ त्यहाँ। मेरो चाहिँ माथि चुल्हा लिएर आएको छु कि दाउरामा पकाउनलाई। अब ग्यासको सर्टेज त के भने त्यस्तै छ, अलिअलि इमर्जेन्सीलाई राख्नु पऱ्यो नि। यी बाबु पनि यहाँ खनेर पनि, बाबै खनेर पनि आएर पनि न्हाइधाइ गरेर सफा भएर बसिसकेको छ। ल अब के गर्नु, अब पकाएको नि भिडियो गरौँ भने ढिलो हुन्छ, रात पर्छ, केही देखिन्न। ल सो आजको भिडियो चाहिँ हामी यही इन्ड गर्न चाहन्छौँ। अनि तिमीलाई एउटा कुरा थाहा छ नि, बहिनी त आएन आज। बहिनी उतै बस्यो, बजेको मामा घरै नि बस्यो, आफ्नो ड्याडीको मामा घर बस्यो। ल अब के गर्ने, म बिना नि बस्न लागिसक्यो। ल आजको भिडियो चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ। ल बाई, गुड नाइट गरिदियो।
Bye, good night.
Good night, good night.
Good night, good night, good night.